क्रिकेटर सन्दीप लामिछानेको नेपालस्थित अमेरिकन दूतावासमा अपराह्न 4 बजे अन्तर्वार्ता हुने भएको छ। अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकप क्रिकेटमा सहभागी हुन अमेरिकन दूतावासले उनलाई पहिलो चरणमा भिसा अस्वीकार गरेको थियो। नेपाल सरकारले उनको भिसा प्रक्रियाको लागि पहल थालेपछि बिहिबार दूतावासले उनीसँग अन्तर्वार्ता लिन लागेको हो। उनको अन्तर्वार्ताको समय अपराह्न 4 बजेको लागि तोकिएको छ। विश्वकप खेल्न अमेरिका पठाउन सन्दीपलाई भिसा दिन सरकारले अमेरिकन दूतावासलाई नोट लेखेको थियो। भिसा लागे उनी बिहिबार राति नै अमेरिका उड्नेछन्। विश्वकपको आफ्नो पहिलो खेलमा नेपालले आगामी सोमबार नेदरल्यान्डसँग खेल्नेछ। बलात्कार मुद्दामा उच्च अदालत पाटनले सफाई दिएपछि नेपाल क्रिकेट संघ क्यानले सन्दीपलाई पनि विश्वकप क्रिकेटको टोलीमा राखेको छ। त्यस्तै खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ किर्तिपुर स्थित क्रिकेट रङ्गशालामा निरीक्षणको लागि पुगेका छन्। मन्त्री श्रेष्ठसँगै राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का पनि उपस्थित थिए। मन्त्री श्रेष्ठ त्यहाँ पुग्दा क्रिकेटर सन्दीप लामिछाने पनि त्रिवी मैदानमा थिए। लामिछानेलाई भेटेर उनले आशावादी रहन आग्रह पनि गरे। बलात्कार मुद्दामा पाटनमा उच्च अदालतबाट सफाई पाएसँगै लामिछानेलाई टी20 विश्वकप खेल्ने नेपाली टोलीमा समावेश गर्ने क्यानको तयारी थियो, तर अमेरिकाले भिसा नदिँदा सन्दीप अमेरिका जान पाएका छैनन्। सरकार यस विषयमा निकै चिन्तित छ। परराष्ट्र मन्त्रीज्यूले मेरो अगाडि भिसाको सहजीकरणको लागि पत्र लेख्नु भएको हो, मन्त्री श्रेष्ठले भने। अब भिसा स्वीकृत नभएपछि यसको कूटनीतिक प्रक्रिया कसरी अगाडि बढाउने भन्ने छ। यसको लागि सरकारले आवश्यक पहल गरेको छ, मन्त्री श्रेष्ठले भनेका छन्। अमेरिकन दूतावासमा सन्दीपको अन्तर्वार्ता आज 4 बजेलाई तोकिएको छ। भिसा मिले आज राति नै अमेरिका उड्ने बताइएको छ। वेस्ट इन्डिज र अमेरिकामा हुने विश्वकप क्रिकेटमा सहभागी हुन अमेरिकन दूतावासले उनलाई पहिलो चरणमा भिसा अस्वीकार गरेको थियो र आज दोस्रो पटक अन्तर्वार्ताको लागि बोलाइएको छ।